यो आइएसओ भनेको इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन, यसले पनि सर्टिफाइड गरेर दिएको छ। यसको जति पनि प्रोडक्ट्सहरू छ सबै अर्ग्यानिक।
सबभन्दा ठुलो कुरा।
अर्को मेन कुरा चाहिँ यहाँ समृद्धि, दोस्रो पार्ट पैसा। पैसा सबैलाई चाहिएको। अहिलेको अवस्थामा त हामी यहाँ रुममा छौँ नि, यो अक्सिजन पनि हामी किनेर लिइरहेको छौँ क्या, नेचुरल पाइरहेको छौँ होइन, बिजुली खपत भइरहेको छ। यो समृद्धि कसरी पाउने त यो सिस्टममा? आफूले युज गरेको प्रोडक्ट जुन छ नि त्यसलाई मार्केटमा बाँड्ने। यो बिजनेस भनेको talk to people, talk to मान्छेलाई भन्ने व्यवसाय, यसमा पैसा लाग्दैन। किनभने यो कुरा त सबैले गरिरहेकै छ नि। बिहान उठ्ने बित्तिकै रातिको सुत्ने बेलासम्म केही न केही प्रोडक्ट कतै न कतैबाट त युज गरिरहेको छ। यी नगर्ने, युज नगर्ने कोही छ?
छैन।
बिना टुथपेस्टले दाँत माझ्ने छ अहिलेको अवस्थामा कोही? बिना साबुनले नुहाउने कोही छ?
छैन।
फरक बस यति छ, जो अलिक बढीवाला छ त्यसले अलिक राम्रो साबुन क्वालिटी भएको पर्ल साबुन, निभा साबुन, डेभा साबुन के के छ मार्केटमा अहिले धेरै महँगो महँगो पनि छ। हाम्रो डिएक्सनको सोपभन्दा पनि महँगो छ मार्केटमा, तर क्वालिटी जुन हाम्रो सोपमा छ त्यो क्वालिटी त्यहाँ छैन।
छ।
तपाईँ दाजेर हेर्नु होला, तपाईँ नयाँ हुनुहुन्छ भने हेर्नुहोस्, मार्केटको जुन लक्स अहिले युज गरिरहेको छ नि डभ साबुनहरू, त्यो लगाएर तपाईँ शरीरमा 5 मिनट छोडिदिनुहोस् त, त्यसपछि पखाल्नुहोस् त, तपाईँको रुसीहरू उड्न थाल्छ तपाईँको बडीबाट। तेल नलगाएपछि तपाईँलाई राम्रै लाग्दैन, फिलै हुँदैन। तर हाम्रो साबुन लगाएर रातिमा तपाईँ फेसमा राखिहाल्नुहोस्, बिहान पखाल्नुहोस्, केही पनि हुँदैन। किन? यसमा पाम ओइल छ, गानोडर्माको सम्मिश्रण छ, यो छालासँग एट्याच भएर जान्छ। एउटै साबुनले छालामा भएको एन्टिब्याक्टेरियललाई फाल्ने काम गर्छ, केही गर्नु पर्दैन। जस्तो सुकै मान्छेलाई दाग धुपी खुजुलीहरू छ नि, अब त गर्मी, अब जाडो आयो, जाडोमा पनि धेरैजनाको हुन्छ चिलाउने, त्यो काखीहरू चिलाउने, काँच जसलाई भन्छ, गर्मीमा धेरै हुन्छ, जाडोमा पनि धेरै हुन्छ, गुप्ताङ्गहरूमा फोडा फुन्सीहरू हुने धेरै गनाउने।
गनाउने।
त्यस्तो अवस्थामा छ भने हाम्रो साबुनको जुन हुन्छ नि फ्युजलाई मजाले लगाएर छोडिदिनुहोस्, सुक्न दिनुहोस्, बिहान पखाल्नुहोस्, जस्तो कुनै छालाको समस्या भने जान्छ। यदि इन्टरनली छ, उसको ब्लडमा केही कमी छ, ब्याक्टेरियल इन्फेक्टियल भन्छ, त्यसको लागि तपाईँलाई फेरि मोरन्जी जुसहरू जुन छ, स्पाइरुलिना अर्को प्रोडक्ट्सहरू खुवाउनुपर्छ। यदि बाहिरै समस्या मात्रै छ भने त्यो साबुनले नै निको गरिदिन्छ है।
यस।
र त्यही हो वेल्थ, समृद्धि, अर्को हुन्छ खुसी। यो दुईटा यदि जोसुकै संसारको जोसुकै मान्छेसँग स्वास्थ्य पनि छ र समृद्धि पनि छ, ऊ स्वास्थ्य पनि छ पैसा पनि छ भने अटोमेटिक ऊ खुसी भइहाल्छ, खुसी नहुने कुरै होइन।